त्यो बिल्डिङहरू तपाईँले देखिराख्नु भएको छ, उतापट्टि छात्रावास भन्ने ठाउँ छ। ब्लक ब्लक गरेर बनाएको छ। अनि पहलहरू पनि राम्रै देखिरहेको छ। पढाउने एरिया पनि एकदम ठुलो छ। हामीले भित्र गएर त्यहाँ व्यवस्थापन समितिको अध्यक्ष, त्यहाँको प्रसँग पनि केही कुराकानी गर्छौँ। यहाँहरूले हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। Thank you.
Nagarjuna नगरपालिका रिङ रोड सीतापाइला भन्ने ठाउँ छ, त्यहीसँग रिङ रोड बाहिर 150 मिटर जति बाहिर सुरक्षा हस्पिटलसँगै सीतापाइला मावि 2046 साल 1 महिना 20 गते स्थापना भयो। र यसको नाम सीतापाइला राखिनको कारणलाई खोजी गर्दै जाँदा त्यही नजिकै 1 किलोमिटरको सेरोफेरोमा रामायणकालीन कथासँग जोडिएको अभिलेख एउटा ढुङ्गामा सीता आमाको खुट्टाको पैतालाको निशान छ, जसलाई सीतापाइला मन्दिर पनि भनिन्छ र त्यही नामलाई पुट गरेर विद्यालयको स्थापना भयो। र स्थापनाको छोटो समयमा सीतापाइला मावि त्यहाँका भएका साथीहरूको सहयोगमा अगाडि बढ्दै जाँदा प्राविबाट निमावि, मावि, साबीको उच्च मावि या 12सम्मको र 77देखि प्राविधिक धारतर्फको इलेक्ट्रिकल इन्जिनियरिङ 9 वाला त्यो पनि सञ्चालनमा छ। र त्यो सँगसँगै हाम्रो नागार्जुन नगरपालिकाको अर्को विशेषता, हामीलाई विद्यार्थीबाट लिने शुल्कहरू जुन लिन्छौँ त्यस बापत निःशुल्क योजना अन्तर्गत 10सम्मलाई लगभग 27.5 लाख रुपियाँ सीतापाइला माविलाई उपलब्ध लगभग वार्षिक रूपमा त्यही सेरोफेरोमा उपलब्ध गराउँछ।
शिक्षक व्यवस्थापन त्यसैबाट हुन्छ।
जुन इसिटी टिचरलाई, लेखापाललाई र अरू खर्चहरू हुन्छ या एक्स्ट्रा टिचरहरू केही राख्नु पर्यो भने त्यसैबाट हामीले म्यानेज गरेर अगाडि बढ्ने। अनि यसपालिको नतिजाको कुरो गर्दा परीक्षा सरीक्षा सबै सक्यौँ, सँगै नतिजाको कुरो आयो। हाम्रो प्राविधिक धारतर्फ त्यसको नतिजा 18 जनामा एकजना, 18 जना बच्चा मात्रै थियो, एकजना अनुत्तीर्ण भयो। र अर्को साधारण धारतर्फ पनि 18 जना थिए, जसबाट 2 जना अनुत्तीर्ण भएर लगभग 92% र जिपिएको हकमा एक पोस्ट ल्याउने 4 जना। अहिले लगभग 700 जना विद्यार्थीहरू 700को सेरोफेरोमा हाम्रो विद्यालयमा अध्ययनरत छन्। अनि सबै काम सक्दै गर्दा अन्त अन्तको अनुभवहरू पनि के रहेछ, यहाँको विद्यालयमा सबैभन्दा विद्यार्थी सङ्ख्या बढी भन्ने कुराहरू सुनिराख्या र प्रत्यक्ष रूपमा घुम्ने अवसर नपाएकोले हाम्रो सल्लाह भयो यसपालि हामी घुम्ने क्रममा निस्कौँ। परीक्षा सरीक्षा सक्यौँ, घुम्न निस्क्यौँ। त्यस क्रममा हामी नमुना नारायणी मावि घुमिसक्यौँ र त्यसपछि दोस्रो नम्बरमा यहाँ घुम्दै अब यसपछिका घुमाइ आफ्नो हिसाबले गर्ने गरी हाम्रो उद्देश्यलाई अगाडि बढाउन हामी यहाँसम्म आइपुग्यौँ। अब यति धेरै विद्यार्थी वा यसका सफलताको कारणहरू के के हुन्, हामीले के के सिकेर जान पर्ने हो, ती कुराहरू सरसँग जान्नलाई हाम्रो टिम
सहभागी हामी खुसी छौँ। वास्तवमा यो एउटा सेयरिङको माध्यम पनि हो। यहाँ आउनुहुन्छ, केही कुरा सिकाउनुहुन्छ, होइन, केही कुरा यहाँबाट सिकेर पनि जानुहुन्छ, धेरै कुरा वास्तवमा हजुरहरूले दिएर पनि जानुहुन्छ। त्यो अर्थमा एउटा चाहिँ सामुदायिक विद्यालयलाई अगाडि बढाउने कुरा सजिलो काम चाहिँ होइन। जो यहाँले पनि कति उठाउनु भएको छ भार, होइन, त्यस्तै हामीले पनि गरेका छौँ। हाम्रो स्कुलको एउटा सानो परिचयबाट सुरु गर्छु मैले। स्कुल चाहिँ 2018 सालमा स्थापना भयो। पुरानो स्कुलमै पर्छ यहाँ, हामीभन्दा पुरानो स्कुल एक दुईवटा मात्रै छन् बाँकी। त्यतिखेर चाहिँ एकैचोटि विद्यालय 3वटा 4वटा 5वटा खोल्ने चलन भएछ। त्यो अन्तर्गत 4वटा स्कुल एकैचोटि खोलेको पर्छ हाम्रो स्कुलमा। त्यतिखेर चाहिँ क ख ग घ गरेर चलाएको चाहिँ इतिहास छ। त्यसमा एक नम्बरको स्कुल भनेर चाहिँ त्यतिखेर पनि यो स्कुल परेको इतिहास हामी देख्न पाउँछौँ यहाँको दस्तावेजहरू। तत्कालीन स्कुलको नाम चाहिँ कालिका मावि। पछि हामीले दुईवटा स्कुल मर्ज गऱ्यौँ, मानव ज्ञान भन्ने स्कुललाई मर्ज गरेपछि यसको नाम चाहिँ कालिका मानवज्ञान रहन गएको। त्यो 2075 सालमा मात्रै हामी मर्ज गरेको। त्यतिखेर हामीले एउटा नयाँ अभ्यास गरेका हौँ। अहिले त धेरैले हाम्रो अभ्यासहरू अवलम्बन गर्नुभएको छ। भनेको दुईवटा स्कुल मर्ज गरेर दुइटैलाई चलाउने अभ्यास हामीले पहिलो त्यही त्यही कठिनाइका बावजुद पनि होइन, च्यालेन्जिङ हामीले चाहिँ त्यो फेस गऱ्यौँ।
र दुईटै स्कुललाई सँगसँगै चलायौँ। अब यो हामी बसिरहेको त यो राम्रो भइसकेको थियो, लगभग 4500-4600 विद्यार्थी थियो त्यतिखेर। अनि चाहिँ अर्को स्कुलमा चाहिँ करिब 100 होइन, बढीमा 115-17 यस्तै विद्यार्थी रजिस्टरमा देखिन्थ्यो, त्यो थियो। र अब मर्ज भइसकेपछि त्यो हराउनु पर्थ्यो, तर हामीले हराउन दिएनौँ। किन भन्दा यही वडाभित्र त्यति राम्रो स्कुल चलाउनुपर्छ भनेर चाहिँ हामीले पनि सुरु गऱ्यौँ। त्यहाँ पनि 0-12 नै छ अहिले। अहिले करिब 2000 विद्यार्थी त्यहाँ छ। यो वर्षदेखि मैले वाणिज्यिक विषय त्यतै लगेर पढाउने निर्णय गराएँ, होइन, विद्यार्थीहरू भर्ना भइरहेछन्। गर्दाखेरि दुईतिरै हेर्दा अहिले यता 6000 उता 2000 गर्दा करिब 8000 विद्यार्थी चाहिँ हामी यहाँ छ। र देशकै सबैभन्दा धेरै विद्यार्थी भएको स्कुलको नाममा होइन, एकदम राम्रो नमुना स्कुलको नाममा अथवा ठुलो स्कुल अथवा सर्वोत्कृष्ट स्कुल, यो विभिन्न नाममा चाहिँ अहिले हामी परिचित छौँ। यो एउटा भनौँ न सरकारको गहना पनि हो, तपाईँ हामीलाई एउटा गर्वको विषय पनि हो रहेछ। हामी सामुदायिक विद्यालयमा अध्यापन गर्छौँ, सामुदायिक विद्यालय पनि राम्रो हुन्छ नि भन्ने इक्जाम्पलहरू दिन सकिएको छ होइन। हरेक मन्त्रीहरूले, हरेक चाहिँ कर्मचारी, हाम्रो हाकिम साहबहरूले कुरा गरिरहनुहुन्छ होइन। यो चाहिँ एउटा अवसर पनि हामीले पाएका छौँ। त्यसमा धेरै कथाहरू लुकेका छन्। अब स्कुल एकैचोटि बन्दैन, अब यहाँहरूलाई पनि त्यो अनुभव छ। किन भन्दा शिक्षा सुधार्नलाई टाइम लाग्दो रहेछ होइन, फेरि एकचोटि सुध्रेर हुँदो रहेछ, फेरि बिग्रिन पनि सक्छ, फेरि स्कुल त त्यस्तो रहेछ होइन, एकदम माथि पुऱ्यायो भने स्वाट्टै तल झर्न पनि सक्छ होइन। सबभन्दा च्यालेन्ज त त्यो हुने रहेछ होइन। हाम्रो स्कुलले पनि त्यस्ता चाहिँ उतार चढावहरू बेहोरिसक्यो होइन, अझै कति बेहोर्ने हो होइन, त्यो छ। अहिले चाहिँ हामी शिक्षक स्टाफको हिसाबबाट कुराकानी गर्ने हो भने त्यो पनि सबभन्दा बढी नै यहाँ हामी छौँ। 350को हाराहारीमा हामी शिक्षक कर्मचारीहरू छौँ। त्यसमा 62जना शिक्षक कर्मचारी नेपाल सरकारको तलब खान्छौँ होइन। 288जना चाहिँ हामीले निजी स्रोतको अथवा विद्यालय व्यवस्थापन समितिको निर्णयमा विद्यालय स्रोतबाट तलब खाने शिक्षक साथीहरू हामी छौँ। गर्दा यो चाहिँ फेरि काली लाग्दो छ होइन, र च्यालेन्जिङ कुरो पनि छ र तपाईँलाई एउटा प्रेरणा हुन पनि सक्छ फेरि होइन, त्यसले एउटा, तर हामीलाई चाहिँ अप्ठ्यारो छ, भोलि भत्किहाल्यो के गर्ने भन्ने पनि छ। यद्यपि हामी अहिलेसम्म धानेका छौँ त्यो शिक्षक साथीहरूलाई एउटा विधि बनाएर होइन, समितिले चाहिँ कार्यविधि अथवा नियमावली बनाएर चाहिँ अहिलेसम्म धानिएको छ। कस्तो हुँदो रहेछ भने जबसम्म शिक्षक भोको रहन्छ तबसम्म विद्यालय बन्न नसक्ने रहेछ, त्यो पनि हामीलाई अनुभव छ होइन। सुरु सुरुमा हामीले सङ्घर्ष गऱ्यौँ, जस्तै अब म त धेरै त भएको छैन, अब 65 सालदेखि यहाँ छु होइन, त्योभन्दा अगाडिको अवस्था र 65देखि यतापट्टिको अवस्थाहरू एकदम फरक छ क्या। त्यो चाहे त्यो आर्थिक स्थितिमा होस्, चाहे विद्यार्थीको सङ्ख्याको हिसाबबाट होस्, चाहे त्यो चाहिँ भौतिक पूर्वाधारको हिसाबबाट होस्, क्वालिटीको हिसाबबाट होस्, उपलब्धिको हिसाबबाट होस्, सबै ड्रास्टिक चेन्ज छ। त्यो अगाडि र त्यो पछाडि हामी त्यसरी चाहिँ छुट्याउँछौँ। किनभने एकदम ऱ्यापिडली ग्रोथ चाहिँ हाम्रो 70बाट भयो होइन। 70 र तपाईँहरूको प्राविधिक शिक्षा रहेछ, हाम्रो पनि कम्प्युटर इन्जिनियरिङ छ। त्यतिखेर हामी ल्यायौँ 70मा कम्प्युटर इन्जिनियरिङ 9मा पढायौँ। त्यसपछि 71मा 10मा चाहिँ राम्रो नतिजा आयो, नेपाल टपर। त्यतिखेर चाहिँ हामीले नेपाल प्रथमको पुरस्कार पाएको थियौँ, राष्ट्रिय झन्डा सहित नगद पुरस्कार पनि हामीले पाएका थियौँ। त्यसपछि 72मा पनि हामी प्रथम भयौँ, 73मा 74मा लगातार 4 वर्ष र 73मा फेरि जेनरलमा पनि प्रथम भएको थियौँ। अनि त्यहाँ हामीले खास त्यो कसरी चाहिँ त्यस्तो चेन्ज भयो त भन्दा शिक्षकले गरे हुन्छ भन्ने हामीले नारा सुरु गरायौँ होइन। तपाईँको तत्कालीन हाम्रो चाहिँ घनश्याम पाठक सर हुनुहुन्थ्यो, उहाँले त्यो चाहिँ योजना ल्याउनुभयो र त्यसको पछाडि रहेर हामीले काम गऱ्यौँ। त्यो कस्तो काम गऱ्यौँ त भन्दाखेरि हरेक चाहिँ अभिभावकको घर पुग्नुपर्ने, हरेक बच्चा चाहिँ मोटिभेटेड हुनुपर्ने होइन, बच्चा विद्यालय आएन भने किन आएन भनेर सोध्नुपर्ने र कारवाही होइन कि त्यसलाई मोटिभेट गर्नुपर्ने होइन। अनि विशेष गरेर 3सम्मको बच्चाहरूलाई केयर गर्नको लागि अभिभावकहरूलाई प्रशिक्षण गर्नुपर्ने होइन। अनि क्लास टिचरहरू एकदमै अभिभावकसँग टच हुनुपर्ने, त्यस्ता खालका चाहिँ साना साना योजनाहरूबाट हामी चाहिँ सुरु गऱ्यौँ र ती योजनालाई क्रमशः चाहिँ बढाउँदै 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 लिइयो। र अहिले हामी कस्तो अवस्थामा आइपुग्यौँ त भन्दाखेरि सबै अवस्था त पुगिसक्यो। अब बच्चा आफैले गर्नुपर्छ होइन, बच्चाले आफ्नो मूल्याङ्कन आफै गर्छ, आफ्नो मूल्याङ्कन मात्रै होइन शिक्षकको पनि मूल्याङ्कन आफै गर्छ होइन। यो अहिले चलन छ नि, के भन्छ यो सेल्फ इभ्यालुएसन सिट भन्ने होइन, त्यो हामीले विद्यार्थीलाई नै हामीले दिन्छौँ। शिक्षक पनि म कहाँ छु भन्दाखेरि शिक्षकले पनि आफूले त्यो मूल्याङ्कन फारम भर्नुहुन्छ, त्यसपछि हामीले त्यसलाई चाहिँ स्क्रिनिङ गर्छ। त्यहाँसम्म हामी पुगिसक्यौँ। बच्चाले आफ्नो काम आफै गर्ने अथवा आफ्ना कार्यक्रम आफै गर्ने होइन, शिक्षक साथीहरूसँग बसेर बहस गर्ने, अनि विद्यालय कस्तो बनाउनुपर्छ भनेर योजनाहरू उनीहरूले भनिदिने, अब यो गराउँ यो गराउनुपर्छ भनिदिने होइन, त्यहाँसम्म हामी पुग्यौँ। जबकि मै यहाँ प्रवेश गर्ने बेलामा त्योभन्दा अगाडि त धेरै कुराहरू थियो होला, सरहरूले धेरै मेहनत पक्का पनि गर्नुभयो, मेहनत नगरिकन त फेरि 65 सालसम्म त आएन होइन। यद्यपि त्यो अलिकति चेन्ज गर्नलाई हामी निकै नै कठिनाइ पऱ्यो। त्यसको त्यो पहिलो कठिनाइ के थियो भन्दाखेरि त्यही रकमको कुरा थियो होइन, आर्थिक स्रोतै थियो।
आर्थिक स्रोत त त्यतिखेर त केही पनि थिएन। त्यसपछि त्यतिखेरको व्यवस्थापन समितिले एउटा चाहिँ राम्रो निर्णय गर्नुभएछ, जो अभिभावक सहयोग लिने, होइन। हुन त अब प्रत्यक्ष हामीले भन्दैनौँ, तर प्रत्यक्ष रूपमा त्यो विद्यार्थीबाटै उठाएको पैसा हो, होइन। के त त्यतिखेर सरकारले दिनु पर्थ्यो कि अब अभिभावकले दिनु पर्थ्यो। त्यो निर्णयले चाहिँ भनौँ न विद्यालयको आर्थिक स्रोत चाहिँ राम्रो बन्यो। आर्थिक स्रोत राम्रो बनिसकेपछि जस्तै यहाँ देख्नु भएको छ सबै भवन तिनै पैसाले बनेको होइन, हाम्रो सरकारको पैसाले बनेको भवन त हामी यो बसेको भवन मात्रै हो, बाँकी सबै अभिभावकको सहयोगबाट बनेको होइन। त्यो चेन्ज भयो। त्यो चेन्ज हुन बित्तिकै के भयो त हुन्छ भन्दा भवन बनिसकेपछि बल्ल ल्याबका कुराहरू हुँदो रहेछन्, होइन। त्यसपछि बल्ल फर्निचरका कुराहरू हुने रहेछन्, होइन। त्यसपछि बल्ल पङ्खाका कुरा, एसीका कुरा, स्मार्ट बोर्डका कुरा त त्यसपछिका रहेछन् नि त। होइन, ती सबै कुराहरू बिस्तारै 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 हामी चाहिँ बढाउँदै बढाउँदै लग्यौँ, होइन। अहिले पछिल्लो चरणमा हामीले पुरै डिजिटल सिस्टमलाई चाहिँ महत्त्वका साथ अगाडि बढाएका छौँ। 8 क्लासदेखि माथि सबै हामीले इन्टरेक्टिभ बोर्ड राख्न सफल भएका छौँ। अनि 8, 6, 6, 7, 8 तिनवटा क्लासमा यो वर्ष हाम्रो योजना छ, त्यसका लागि हामीसँग 50 लाख बजेट छ। त्यो पनि सरकारी बजेट हो, हाम्रो बजेट होइन। यो प्रदेश लुम्बिनी प्रदेश सरकारबाट 50 लाख बजेट आएको छ, त्यसको टेन्डर भइसकेको छ। मलाई लाग्छ असार 15 गतिभित्र ती सबै स्मार्ट बोर्डहरू हामी कहाँ आइपुग्छ र यो पूर्ण रूपमा चाहिँ स्मार्ट बोर्डयुक्त कक्षा कोठाको 6देखि माथि हुन्छ। त्यो तरिकाबाट हामी अगाडि बढेका छौँ। हामीले कम्युनिकेसनलाई बढी प्रायोरिटी दिन्छौँ पछिल्लो चरणमा। वास्तवमा कम्युनिकेसन ग्याप भयो, मिसलिडिङ भयो भने त्यसले निर्णयमा ठुलो प्रभाव पार्ने रहेछ। त्यस कारणले सही कम्युनिकेसन होस् भन्ने दृष्टिकोणबाट डिजिटल कम्युनिकेसनको सिस्टमलाई हामीले अगाडि बढाएका छौँ। प्रत्यक्ष रूपमा भएका वार्तालाप त छँदैछन्, होइन, त्यो बाहेक इन्डिभिजुअल्ली इन्फर्मेसन लिन सक्ने, दिन सक्ने सिस्टम जो चाहिँ स्कुलको एप्लिकेसन छ हामीले, होइन, जो के भन्छ स्कुल रेकर्ड म्यानेजमेन्ट सिस्टम भन्छ, होइन, त्यो चाहिँ हामीले बनाएका छौँ। विद्यार्थीहरूको इन्फर्मेसन, विद्यार्थीहरूको ग्रेड सिट, होइन, अभिभावकहरूको गुनासोहरू, लर्निङ पोर्टलहरू, सबै कुराहरू चाहिँ डिजिटलाइज हामीले गरेका छौँ। सकेसम्म पेपरलेस बनाऊँ भन्ने तरिकाबाट अगाडि बढाएका छौँ हामीले। त्यति सकिएको छैन, किन भन्दाखेरि अरू सरकारी अफिसहरूले फेरि पेपरै खोज्छ, होइन, आफ्नो पेपर त चाहिन्छ फेरि, त्यसरी चाहिँ हामी गएका छौँ। तर धेरै बच्चाहरूलाई हामीले अनलाइनबाटै सेवा पुर्याउने त्यो खालको हामीले जागरुकता चाहिँ गराएका छौँ। पेमेन्ट पनि अनलाइन पेमेन्ट गराउने, सकभर नसक्नेलाई मात्रै नगद पेमेन्ट गराउने, त्यो सिस्टमबाट अगाडि बढाएका छौँ। शिक्षकहरूलाई अझै बढी मोटिभेट गर्नको लागि चाहिँ हामीले सेवा सुविधाहरूमा चाहिँ भनौँ न, जस्तै निजी शिक्षक साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूको वृत्ति विकास कसरी हुन्छ अथवा उहाँहरू यहाँ टिकाउ कसरी हुन्छ, अलिकति 1-2 हजार बढी पाउनु बित्तिकै भाग्ने चलन हुन्छ नि त कम तलब भएर। त्यस कारणले त्यस मध्यनजर गरेर सरकारी स्केललाई नघटाउने, त्यसलाई पनि 10% एक्स्ट्रा दिने, उपदान दिने, सञ्चय कोष दिने, बिदाको सुविधा दिने, बिदा सेभिङ भयो भने त्यसको पेमेन्टको सिस्टम गर्ने, होइन, यी सबै कुराहरू चाहिँ हामीले गरेका छौँ। कुनै न कुनै हामीले जिम्मेवारी दियो भने त्यसको थोरै भए पनि अलाउन्सहरू दिने, होइन, 1000देखि 5000सम्मको अलाउन्सहरू छन् यहाँ, होइन, जस्तै कोही विषयगत प्रमुख हुन्छ, कोही इन्चार्जहरू हुन्छ, कोही क्लास टिचर होला, अथवा कुनै समितिको संयोजक हुन्छ, बस व्यवस्थापन समितिको अध्यक्ष हुन्छ, यो विविध छन्। ती सबैमा चाहिँ साथीहरूलाई कमसेकम अलिकति टेलिफोन खर्च भए पनि पाइयोस् भन्ने दृष्टिकोणबाट हामी त्यो गरेका छौँ, होइन। अनि विद्यार्थीहरूलाई मैले अघि पनि भनिरहेको थिएँ, विद्यार्थीहरू यहाँ अलि स्वतन्त्र छन्। कस्तो स्वतन्त्र भने हरेक क्रियाकलापमा विद्यार्थीहरूलाई नै हामीले अगाडि बढाएका छौँ, होइन। जस्तै सहक्रियाकलाप होस्, अतिरिक्त क्रियाकलाप होस्, होइन, वार्षिक उत्सवका क्रियाकलापहरू हुन्, होइन, स्वागत कार्यक्रम, विदाई कार्यक्रम विविध छन् नि त, होइन, सचेतनामूलक कार्यक्रम, त्यो सबै हामीले अगाडि बढाउने विद्यार्थीहरू। अझ पछिल्लो चरणमा के छ भने हाम्रा विद्यार्थीहरूका धेरै क्लबहरू छन्, 17-18वटा क्लबहरू छन्। त्यो क्लब पनि जुनियर र सिनियर छन्। त्यो क्लबको संयोजक त्यो विद्यार्थी हुन्छ, त्यो विद्यार्थीले चाहिँ पुरै सुविधा पाउँछ, त्यो भनेको छात्रवृत्ति पाउँछ र त्यस अन्तर्गतका ती आफ्ना साथीहरूलाई चाहिँ उसले लिड गरेको हुन्छ, कार्यक्रम गर्ने, सुझावहरू दिने, होइन, सरसफाइ गर्ने, त्यो सबै ती विद्यार्थीहरूले गर्छ। जस्तै स्पोर्ट्स क्लबले स्पोर्ट्सका कामहरू गर्छ, म्युजिक क्लबले म्युजिकका कामहरू गर्छ, इको क्लबले वातावरणका कामहरू गर्छ, होइन, आइसिटी क्लबले आइसिटीका सचेतनामूलक कार्यक्रम अरू स्कुलमा गएर पढाउने अथवा वडा कार्यालयमा पढाउनेदेखि लिएर सबै क्रियाकलापहरू उहाँहरूले गर्नुहुन्छ, होइन। त्यस्तै के भन्छ साइन्स क्लब छ, साइन्स एक्जिबिसन गर्नेदेखि लिएर फेरि छिमेकी विद्यालयहरूमा अथवा यहाँ सिनियरले जुनियरलाई सिकाउने कुराहरू, ल्याब एक्सपेरिमेन्टका कुराहरू, होइन, तीहरू गरेको हुन्छ, होइन। त्यो मात्रै नभएर समाजमा गएर भिज्ने कुरा, सरसफाइ गर्ने कुरा, समाजसँग वार्तालाप गर्ने कुरा, प्रोजेक्ट वर्क के हो, होइन, त्यो फिल्डमा काम गर्दा के हुन्छ, त्यो सबै क्रियाकलापहरू चाहिँ हाम्रो विद्यार्थीहरूलाई नै हामीले लगाएका हुन्छौँ र त्यसको पछाडि बसेर गाइड हामीले गर्छौँ। त्यसका लागि के छ भने हरेक सेक्सनमा सिएमसी बनाएका छौँ हामीले। सिएमसी भनेको क्लास म्यानेजमेन्ट कमिटी। त्यो क्लास म्यानेजमेन्ट कमिटीको मेम्बर विद्यार्थी हुन्छ, त्यसको विशेष गरेर 4वटा मेजर विद्यार्थी हुन्छन्, 2जना छात्रा 2जना छात्र। र त्यो पनि के हुन्छ भने कमसेकम 1 महिना 2 महिना 3 महिनामा चाहिँ चेन्ज हुन्छ।
रोटेसन होस्। सधैँभरि एउटैले गरायो भने त्यो कस्तो हुँदैछ भने अलिक बढी अघि छ होला भने होइन, म यहाँको चाहिँ ठुलो मान्छे हो भने अरूलाई चाहिँ खटाङ खुटुङ पार्ने हुँदो रहेछ। त्यस कारण एउटैलाई बनाएर त्यो बिग्रिन्छ भनेर फेरि त्यो चेन्ज हुनसक्छ। तैँले गतिलो गरिस् भने त वर्षभरि हुन्छ, त यताउता दायाँ बायाँ गरिस् भने त चाहिँ अब एक महिनामा चेन्ज हुन्छ भन्ने तरिकाको एउटा सिस्टम डेभलप गरिसकेपछि त्यो पनि हामीले समाधान। यसले फाइदा के हुने रहेछ भने हेड टिचर क्लासमा गएर यो क्लास भयो भएन भनेर हेरिरहनु पर्ने रहेछ। त्यसको लागि हामी लगबुक दिएका छौँ, डायरी दिएका छौँ, त्यसमा उसले टिपोट गर्छ। टिपोट पनि एकदम ट्रान्सपारेन्ट छ। जस्तै मेरो 11 बजे क्लास छ भने म 11 बजे गएँ गएन हेर्छ, 11 बजे गएँ भने 11 बजे गएको भनेर लेख्छ, म 11:10मा पुग्यो भने 11:10 लेख्छ। अब मेरो 11देखि 11:45सम्म क्लास हो भने 11:45सम्म त्यहाँ बसेको हुनु पऱ्यो। म 40मा निक्ल्यो भने उसले 40 लेख्छ, 50मा निस्क्यो भने म 50 लेख्छ। र म जाने बेलामा मैलाई देखाएरै उसले फेरि मलाई साइन गराउँछ, मेरो त्यो काम त्यहाँ के के भयो होइन, मैले के के पढाएँ, अनि त्यहाँ गएर बसेँ कि होमवर्क मात्रै चेक गरेँ कि होइन, साथीहरू त्यहाँ विद्यार्थी साथीहरूलाई मात्रै चाहिँ काम गराएँ कि म एक्टिभ भएँ कि भएन, त्यो सबै त्यहाँ लेखेको हुन्छ। त्यसको चाहिँ फेरि भेरिफाई म स्वयंले गर्छु, अनि त्यो अन्तिममा फेरि क्लास टिचरले हेरेर त्यो इन्चार्जलाई बुझाउँछ। त्यस्तो खालको अलिक स्वायत्तता विद्यार्थीहरूलाई होइन, त्यो गराएको कारणले टिचर इभ्यालुएसन अथवा कन्ट्रोल भन्नुहोस् अथवा त्यसको चाहिँ अनुगमन भन्नुहोस्, त्यो चाहिँ हेड टिचरले गरिरहनु पर्ने अथवा अध्यक्ष सदस्यहरू आएर चाहिँ हेरिरहनु पर्ने, अरू ड्याङ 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 हानिरहनु पर्ने, त्यो चाहिँ हामी कहाँ छैन। त्यसले चाहिँ एउटा फाइदा चाहिँ गरेको छ र सजिलो पनि बनाएको छ। एउटा चाहिँ सिस्टम डेभलप मात्रै नभएर चेन अफ कमान्डको र हामी पनि स्कुलको एउटा चाहिँ प्रमुख साझेदार हौँ है भन्ने चाहिँ एउटा कायम गरेको छ। त्यस्तो क्रियाकलापहरू छ होइन। विद्यार्थी सहुलियतको कुरा, छात्रवृत्तिको कुरा होइन, त्यो हामीले यो एउटा सिद्धान्त हामी के गरेका छौँ भन्दाखेरि हुनेसँग लिने हो, नहुनेलाई फेरि लगानी गर्ने हो, त्यो सिद्धान्त छ हाम्रो। भनेको पैसा नभएको कारणले यो स्कुल पढ्न पाइनँ भन्ने चाहिँ कोही पनि छैन। र त्यसमा पनि फेरि हामीले अर्को काम के गरेका छौँ भन्दाखेरि जसको शुद्ध बुवा आमा हुनुहुन्न, बुवा आमा नभएपछि स्वभावले आर्थिक स्थिति कमजोर हुन्छ, एकाध होला नि त नि होइन, बाबु बराजुले कमाएका, नत्र धेरै चाहिँ के हुँदो रहेछ भन्दा बुवा आमा नभएपछि उसको सम्पत्ति लस हुने रहेछ। त्यस्तो बच्चाहरूलाई फेरि हामीले फ्री अफ कस्ट होस्टेल बनाएर दिन्छौँ। हामी यहाँ होस्टेल छ, यो हामी बसेको होस्टेल बिल्डिङ हो, यहाँ चाहिँ पैसा तिरेर बस्न चाहिँ पाइँदैन, फ्री अफ कस्ट बस्ने हो। र त्यो पनि कस्तो भन्दा शुद्ध अनाथ। अनाथ पनि कस्तो हुने रहेछ भन्दा बाउ त छ तर जेल परेको छ, आमा पहिलो गयो, अथवा बाउ चाहिँ विदेश वैदेशिक रोजगारीमा मृत्यु भयो अनि आमा पहिलो गयो होइन, अथवा आमा चाहिँ बित्यो बाउले अर्को बिहा गर्यो, अनाथ भयो नि त, छोडिदियो नि त होइन, अथवा कोही द्वन्द्वमा बित्यो बाउ आमा, अथवा अङ्गभङ्ग भएको छ बाउ आमाको, अथवा बाउ आमा कोही पागल भएर हिँडिरहेको छ होइन, त्यस्तो हामीलाई भेरिफाई भयो होइन, वडा कार्यालय अथवा सिडिओ कार्यालयले भेरिफाई गरेर पठाइदियो भने हामी त्यस्तो बच्चालाई फ्री अफ कस्ट राख्छौँ। पढाउने कुरा त छँदैछ, राख्ने कुरा त गाह्रो छ नि त। त्यसरी हामी 12 कक्षासम्म हामी उनीहरूलाई फ्री अफ कस्ट राखेर पढाउँछौँ। त्यस्तो बच्चाहरू अहिले करिब 50 जना हुनुहुन्छ होइन। तिनीहरूको बुवा आमा भनेको विद्यालय हो, तिनीहरूलाई सबै क्रियाकलापहरू गर्ने चाहिँ हामीले गर्छौँ, त्यो गरेका छौँ। त्यसको साथसाथै विशेष गरेर 11 12मा हामी के गर्छौँ भने सबभन्दा धेरै विद्यार्थी छ हाम्रो 11 12मा होइन, करिब 3600 विद्यार्थीहरू हाम्रो 11 12मा अहिले हाम्रो भर्ना चलिरहेको छ। करिब 1000 विद्यार्थी हामी भर्ना गरिसक्यौँ 3 दिनमा होइन। अझै हामीले एक हप्ता भर्ना गर्छौँ र अझै 1000 थपेर 2000 विद्यार्थी हामी भर्ना गर्ने 11मा होइन। भने त्यो विद्यार्थीलाई हामीले किन त्यसो गरेको, त्यति धेरै किन भर्ना गरेको त भन्नुहुन्छ भने हाम्रो 10सम्म हाम्रो नोमिनल हुन्छ, त्यस्तो धेरै पैसा चाहिँ तिर्नु पर्दैन। तर 11 12 त प्राइभेट जस्तै चलेको छ, हजुरहरू पनि सायद त्यस्तै होला, तर नगरपालिकाले दियो भन्नुभयो, हामीलाई त नगरपालिकाले दिनुहुन्न होइन। त्यस कारणले त्यो 11 12बाट हामी अलिअलि पैसा उठाउने कारणले त्यो पैसा चाहिँ राम्रै रकम सङ्कलन हुन्छ। त्यसले फेरि 10सम्म हामी लगानी गर्ने यहाँको रेट जस्तै 5सम्म हाम्रो शुल्कै छ होइन, 6देखि 10सम्म वार्षिक 13,000 रुपियाँ तिर्नुपर्छ अभिभावकले होइन। त्यो 13,000 त के पनि होइन, त्यो त केही पनि पुग्दैन हेर्नुहोस् होइन, विद्यार्थी सङ्ख्या धेरै छ, एउटा क्लासमा मिनिमम 600 जना विद्यार्थी छ हामी, त्यो तरिकाले छ। 11मा फ्याकल्टी अनुसार छ, त्यसले गर्दा करिब चाहिँ अब 12मा जाने विद्यार्थी 1936 छ। अब हामीले 2000 जति हामी भर्ना गर्छौँ गर्दाखेरि करिब 4000 विद्यार्थी अब 11 12मै पुग्छ हाम्रो, त्यो छ। त्यसले गर्दाखेरि 11 12को फेरि त्यो धेरै विद्यार्थीलाई फेरि त्यो जानेलाई मात्र छात्रवृत्ति दिएर अथवा तिनीहरूलाई पुरस्कृत गरेर त हुँदैन नि त। त्यस कारणले फेरि विधागत रूपमा फेरि हामी तिनीहरूलाई सङ्कलन गर्ने गर्छौँ। हरेक विधाका विद्यार्थीहरूलाई हामीले चाहिँ ग्रुप बनाएका छौँ। त्यहाँको एक्सलेन्ट विद्यार्थीहरू अथवा भनौँ गोल्ड मेडल ल्याउने, कहीँ गएर चाहिँ प्रमाणपत्र ल्याउने विद्यार्थीहरूलाई फेरि हामीले छात्रवृत्ति दिन्छौँ। र त्यो विद्यार्थीहरूको पनि फेरि के हुन्छ त भन्नुहुन्छ भन्दाखेरि लिडिङ गर्ने उनीहरूले नै, शिक्षकले लिडिङ गर्ने, किनभने त्यो सकिँदैन। शिक्षकको काम पढाउने हो अथवा सिकाउने हो र कोअर्डिनेसन गर्ने हो। त्यस कारणले यी सबै गतिविधिहरू फेरि त्यही विद्यार्थीबाट यहाँले एउटा सजिलो के हुने रहेछ भने विद्यार्थीले विद्यार्थीलाई गाली गर्न, कुट्न, झगडा गर्न मिल्दो रहेछ। यो पछिल्लो समय कुरा गरेको छु क्या, तर शिक्षकले हस्तक्षेप गरेर गाली गर्ने, कुट्ने, नचार गर्न नपाइँदो रहेछ, मिल्दो रहेनछ अथवा अप्ठ्यारोमा परिने रहेछ। हामीलाई एउटा त्यो फाइदा भएको छ। कहिले भलिबल खेल्न लगाएर झगडा गर्छ, टिचर गएर मिलाउन सक्छ, तर तिनीहरूको सरदारलाई मिला त भनेर एक दुई झगडा हान्छ, मिलाइदिन्छ। हामीले त हात यसो गर्न बित्तिकै झगडा भइहाल्दो रहेछ। त्यो खालको चाहिँ हामीले एउटा भनौँ न सिस्टम डेभलप गरेका कारणले त्यो चाहिँ सजिलो भएको छ। यति धेरै विद्यार्थी छ, कहिले पनि झगडा हुन सकेको छैन।
भएको छैन। कारण के रहेछ त भन्दा आफू आफू मिलाइछ नि भन्दा हामी हो त भन्छ नि त, एकले अर्कालाई सम्मान गर्छ, सिनियरले जुनियरलाई माया गर्छ, जुनियरले सिनियरलाई रेस्पेक्ट गर्छ, त्यो खालको हुँदो रहेछ कि आफै बनाएको त्यो हामीले यसो गरेँ मात्रै भन्छ, त्यो हुँदो रहेछ। त्यसले गर्दाखेरि अहिले चाहिँ कस्तो छ भने हाम्रो 12को रिजल्ट चाहिँ हाम्रो गत वर्ष 96% विद्यार्थी पास होइन, त्यो रिजल्ट त्यही नै छ, त्यहाँ हेर्नु होला करिब 1600 विद्यार्थी हाम्रो चाहिँ पास भयो। भने अहिले एसईमा हाम्रो के भन्छ 6जना जिपिए 4 हो होइन, हाम्रो प्राविधिक छ, प्राविधिकमा हामी अहिले पनि नेपाल प्रथम भएको छौँ, 47जनामा सबैजना पास हुनुहुन्छ, 2जना जिपिए 4 आएको छ होइन। जेनरलमा अलिअलि चाहिँ एनजी आयो, अहिले 90% रिजल्ट छ हाम्रो जेनरलको। अब यो त फेरि यहाँ कस्तो छ भन्छ भने यो बुटोलमा बिग हाउसहरू बहुत छ स्कुलका, यो एक आपसमा यो कम्पिटिसन छ, हेर्नुहोस् अस्वच्छ प्रतिस्पर्धा छ। अब यहाँको कपी त्यहाँ, त्यहाँको कपी यहाँ चाहिँ भयो, त्यसले गर्दाखेरि अलिअलि हामीलाई घाटा भयो। त्यो कस्तो घाटा भयो भन्नुहुन्छ भन्दाखेरि त्यो मार्क्स सर्ने चलन हुन्छ नि त, करिब 20, 21, 22 आयो भने पास गर्ने भन्ने चलन हो नि त। त्यो चाहिँ माथिबाट चेक भएको भए त्यस्तो हुन्थ्यो, यहाँ हामी आफै चेक गरे भने जस्तो छ त्यस्तै राखेर पठायो। त्यो गर्दाखेरि 20-25जना विद्यार्थी अलिकति बढी चाहिँ हाम्रो एनजिआई एक विषय लाग्यो, म्याथमेटिक्स लाग्यो। ती विद्यार्थीलाई फेरि हामीले पास गराउनु प्रथममा छ तिनीहरूलाई चाहिँ बोलाएर हामी फेरि एक्स्ट्रा क्लासेसहरू हामी गरेका छौँ। त्यो एक्स्ट्रा क्लासेस गरेको फेरि हामीले एक्स्ट्रा मनी फेरि लिँदैनौँ, फ्री अफ कस्ट नै गर्छौँ कि त्यस्तो बच्चाहरूलाई, किन हाम्रो कारणले नि त ऊ फेल भयो होइन, उसले नजान्नु उसको कारण हो, तर त्यो हाम्रो कारण हो नि त होइन। त्यस कारणले यस्तो गर्नु नभएर कहिले पनि हामीले एक्स्ट्रा बर्डन चाहिँ अभिभावकलाई हामी पठाउँदैनौँ, दिँदैनौँ। त्यो तरिकाले हामी चाहिँ गरिरहेछौँ। यहाँ व्यवस्थापन समिति छ, व्यवस्थापन समिति पनि असाध्यै सहयोगी, यति सहयोगी कि कुनै चिजमा चाहिँ अपुग भयो भने हामी व्यक्तिगत पनि सहयोग गर्छौँ भन्नुहुन्छ है। यस्तो पनि अभिलेखहरू छन्, यहाँ भवनहरू बनाउने बेलामा पैसा अपुग भएर व्यवस्थापन समितिको 4जना सरहरूले 10-10 लाख रुपियाँ डोनेसन गरेको पनि अभिलेख छ। यद्यपि पछि स्कुलले कमाएर एक दुई वर्ष जस्तो त फिर्ता त गर्यो, तर त्यो बेलामा त्यो पैसा ल्याउन सक्ने भनेको त त्यो चान्चुने कुरा थिएन नि त होइन। त्यो बेलामा भवन नभएको भए विद्यार्थी कहाँबाट आउँथ्यो त्यो? त्यस कारणले त्यस्तो खालको अभिभावक पनि हुनुहुन्छ हामी कहाँ। अब अहिले त त्यो अवस्था परेन होइन, अहिले आर्थिक स्थिति राम्रै छ स्कुलको, त्यो छ। अनि चाहिँ हाम्रा अभिभावकहरू यति सहयोगी हुनुहुन्छ होइन, यति धेरै चाहिँ मनकारी हुनुहुन्छ कि यो हामीले तिरेको पैसा यो त कम हो, यो अझै बढी ल्याउनुहोस् भन्नुहुन्छ, यद्यपि हामी त्यसो गर्दैनौँ, फेरि त्यो धेरै चाहिँ लिनु पाइँदैन। तर हामी चाहिँ हरेक वर्ष के गर्छौँ भने हामीलाई वर्षभरिमा कति पैसा चाहिन्छ त्यो प्रक्षेपण गर्छौँ, बजेट प्रक्षेपण, त्यति बराबरको दाना शैली हामी उठाउने हो अभिभावकबाट। त्यसमा कति पर्सेन्ट विद्यार्थी दिन सक्दैन त्यो पनि हामीले पहिल्यै आकलन गर्छौँ र त्यसलाई फेरि हामीले लिँदैनौँ, कतिको फिर्ता गरिदिन्छौँ कतिको लिँदैनौँ, त्यो तरिकाबाट गरेका छौँ। र अर्को यो कोभिडको सिलसिलामा अभिभावकहरू गुमेको पनि हुन्छ, त्यस्तो बच्चाहरूलाई पनि हामीले पैसा लिएका छैनौँ, त्यसलाई पनि हामी हेर्छौँ होइन। र विशेष क्षमता भएको बच्चाहरूलाई पनि हामीले चाहिँ निःशुल्क गरिदिन्छौँ। त्यो तरिकाबाट र एउटा फेरि शिक्षकको खटाइ यहाँ कस्तो छ भन्नुहुन्छ भन्दाखेरि यो कोअर्डिनेसनमा रेस्पोन्सिबिलिटी र अथोरिटीलाई पनि हामी मिसाएर बराबर डेलिगेट गरेर कसैले एउटा टास्क पाउँछ भने त्यसको पूर्ण अधिकारसहित सम्पन्न गर्ने त्यो शिक्षक हुनुहुन्छ, त्यो तरिकाबाट हामी चलाएका छौँ। हामी कहाँ 350 शिक्षक साथीहरूसँग जोड्ने एउटा माध्यम भनेकै त्यही कम्युनिकेसन हो, एप्लिकेसन। बाँकी चाहिँ अलग अलग इन्चार्जहरू हुनुहुन्छ होइन, जस्तै सिटीको इन्चार्ज छुट्टै हुनुहुन्छ, फेरि प्राइमेरीको छुट्टै हुनुहुन्छ, प्राइमेरीको छुट्टै, 6 7को छुट्टै, 8को छुट्टै, 9को छुट्टै, 10को छुट्टै, 11को विषयअनुसार छुट्टै। 11 12मा हाम्रो सबै विषय छ, साइन्स छ, एजुकेसन छ होइन, ल छ, फाइन आर्ट छ होइन, कम्प्युटर इन्जिनियरिङ छ, आर्ट्स छ, एजुकेसन छ, म्यानेजमेन्टमा पनि फेरि टुरिज्म छ, होटल म्यानेजमेन्ट छ, कम्प्युटर साइन्स, फाइनान्स, यो सबै विषयहरू हामीले फेरि राखेका छौँ होइन। त्यसलाई हेर्नको लागि फेरि फेरि छुट्टा छुट्टै विषयगत समितिहरू छ हाम्रो, ठुलो छ नि त जम्मा। फेरि त्यो विषयगत समितिको हेड हुनुहुन्छ उहाँले। फेरि यहाँ कस्तो सिस्टम छ भने जस्तै म्याथमेटिक्समा विद्यार्थी फेल भयो भने यहाँ हेड टिचर दोषी हुँदैन, त्यसको दोषी चाहिँ त्यो समितिको संयोजक हुन्छ, म्याथ डिपार्टमेन्टको हेड हुन्छ, किन भन्दा उहाँले गाइड गर्न सक्नु भएन भने त्यस कारणले उहाँले त्यो कोअर्डिनेट गर्नुहुन्छ। र कहाँनिर कमी भयो त्यो कमीलाई चाहिँ उहाँले डायग्नोसिस गर्नुहुन्छ र त्यसको फेरि कसरी हो त रिमेक गर्नुहुन्छ अथवा रिस्ट्रक्चर गर्नुहुन्छ अथवा रिडाइरेक्ट गर्नुहुन्छ, आफैले क्लास लिनुहुन्छ होइन। त्यसको चाहिँ अनुगमदेखि लिएर सबै चाहिँ त्यसको भनौँ न अधिकार अथवा उहाँको चाहिँ रेस्पोन्सिबिलिटी त्यसमा हुन्छ। त्यसो गरी चलेको छ होइन। विद्यार्थीले एक आपसमा अनुशासन कायम गर्नको लागि एकले अर्कालाई तपाईँ भन्ने तँ नभन्ने होइन, अनेक क्रियाकलापमा शिक्षक र विद्यार्थी सँगसँगै गर्ने यस्तो परिपाटीहरू चाहिँ विद्यालयमा हामीले राखेका छौँ। यसमा असल संस्कार, अनुशासन असाध्यै राम्रो छ विद्यार्थीहरूको, किनभने यति धेरै सङ्ख्या भएको विद्यालय होइन, यस्तो राम्रो सफा राम्रा शौचालय नबिग्रिएको, शौचालय सफा रेरै पाइन्छ। तपाईँहरूले यसो अवलोकन गर्न सक्नुहुन्छ, आइरहनु होइन। त्यो तरिकाबाट गरेको हुनाले अब यो पढाएर जिपिए 4 ल्याउँदैमा त्यो राम्रो हुने भन्ने चाहिँ हुन्न, त्यस्तो चाहिँ हामीले कहिले पनि भन्दैनौँ। हामी कहिले पनि एकदम ठुलो छाती बनाएर जिपिए 4 यतिजना भनेर हामी प्रचार गर्दैनौँ होइन। यो त धेरै वर्ष भयो हाम्रो यो एरियामा कहीँ पनि जिपिए 4 आउँदैन थियो हाम्रो स्कुलमा, तर पनि हामीले कहिले पनि बन्द गरेको हुन्छ। के भन्दा जिपिए 4 आउने अथवा एक्सलेन्ट हुने भनेको त रेयर केस हो, त्यो विद्यार्थीको कारणले हो। कारण विद्यार्थी आइदियो भने त्यो आफै आउँछ, हामीले पढाएर आउने होइन। तर हामीले गर्ने त के रहेछ भन्दाखेरि अलिक कमजोर सिकाइ उपलब्धि भएको विद्यार्थीलाई गर्नुपर्ने रहेछ। त्यस कारणले हामी त्यतापट्टि लाग्छौँ। एभरेज विद्यार्थीलाई राम्रो कसरी गराउने हामी त्यतातिर लागेका हुन्छौँ। त्यो कारणले पनि अभिभावकहरू खुसी हुनुहुन्छ। यो धेरै विद्यार्थी आउनुको कारण एउटा त्यो पनि सम्मान छ विद्यार्थीहरूको। विद्यार्थीहरूको चाहना अनुसार हामी गर्छौँ, गर्नु पनि पर्छ, फेरि पनि हामी गर्छौँ होइन, हजुरले पनि गर्नुहुन्छ, गर्नु भएको छैन भन्न खोजेको होइन, तर बढी प्रायोरिटी चाहिँ हामीले त्यो दिएका हुन्छौँ होइन। शिक्षकले एक आपसमा कोअर्डिनेसन कसरी गर्ने होइन, साथीहरूलाई सघाउ कसरी गर्ने, पियर लर्निङमा कसरी जाने होइन, स्ट्रेन्थ सेन्टर लर्निङ विधि मेथड चाहिँ कसरी अपनाउने होइन, उनीहरूको आवाज कसरी सुन्ने, जस्तै अभिभावकको कुरा होइन, अभिभावकसँग प्रत्यक्ष भेट हुने भनेको हाम्रो कम्पलसरी चाहिँ क्लास टिचर। किनभने क्लास टिचर त एउटा क्लासमा 40 देखि 50 जना विद्यार्थी छ, थोरै हो नि त, बल्ल उसले सक्छ। अब मैले 8000 अभिभावकलाई कसरी भेट्न सक्छु, सक्दिनँ नि त। त्यो छ। आवश्यक परेको बेला फेरि म बस्ने, त्यो कार्यक्रम छुट्टै हो। अभिभावकसँग बस्ने कार्यक्रम मेरो र हाम्रो चाहिँ क्लास टिचरहरूको त्यो छुट्टा छुट्टै हुन्छ। कहिलेकाहीँ हामी समितिसँग पनि राखेको हुन्छौँ, त्यो छुट्टै हो, त्यो पनि अलग अलग क्लासको अलग अलग, त्यसरी चाहिँ हामी गरेका हुन्छौँ। वर्षको एकपल्ट अभिभावकसँग यहाँको हेड टिचर कम्पलसरी बस्छ होइन। क्लास टिचरहरू त फ्रिक्वेन्टली नै गर्नुहुन्छ, किन भन्दा थोरै आफ्नो अन्डरमा थोरै अभिभावक हुन्छ नि त, उहाँले बोलाउन सक्नुहुन्छ। तर हेड टिचरले त्यो सक्दैन, एकैचोटि भेटभाटमा त्यो अर्थ पनि छैन, भाषण गर्नलाई बोलाउने पनि होइन। अहिले अघि पछिल्लो चरणमा त भाषण त निषेधै छ, किनभने तपाईँ सुन्दै सुन्दैन, लामो कुराकानी गरेर के भनेको भन्छ। त्यस कारणले त्यसलाई पनि हामीले एभोइड गरेका छौँ। त्यसलाई कसरी एभोइड गरेका छौँ त भन्दाखेरि अभिभावकले भन्छ, हामी सुन्छौँ, जवाब दिन्छौँ, सुन्ने हो, तब बसेर सुन्ने, उहाँहरूले भन्नुहुन्छ, हामी रेकर्ड गरिदिन्छौँ। कतिपय बोल्न मन नपर्नेले लेखेर दिनुहुन्छ, त्यसलाई हामीले टेबुलेसन गर्छौँ र त्यसलाई व्यवहारमा उतारेर हामी फेरि 3 महिनापछि उहाँहरूलाई फेरि त्यो कुराहरू भनिरहन्छौँ। तपाईँले दिएको सुझावहरूमा यो गऱ्यौँ, यो सकेनौँ, यो सक्यौँ, अब यो योजनामा छ भनेर चाहिँ हामी भन्छौँ। यो तरिकाको सिस्टमबाट चाहिँ हामी चलाउँछौँ। हस्, thank you. कुरा त धेरै नै हुन्छ।
विद्यालयकै लोगोमा एलइडी बल्ब र प्यानल लाइटहरू उत्पादन गरेका छौँ।
एलइडी बनाउनु
यो एक वर्ष भयो हामीले उत्पादन गरेको। र हजुर सर, अब यो एसेम्बल गरे हो।
त्यो बजारमा पनि पाइन्छ। पठाउनु नि सर, हामी किनिदिन्छौँ नि बच्चाहरू।
अनि यो सरलाई उपहार स्वरूप हामी
हुन्छ हुन्छ हुन्छ, होइन म यतै आउँछु सर, यो राम्रो प्राण हानिदिन्छु सर।
अनि हाम्रा साथीहरू पनि
त्यसो आउनु न, एक दुईजना आउनुहोस्।
जिप्सन चाइल्ड तर्फबाट पनि हाम्रो गिरीश सरलाई एकदमै धेरै हृदयदेखि धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। Thank you.
हस् हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद, आउनुभयो, खुसी लाग्यो सर। हस्, thank you.
यो सुरुमा लाइन लाइन लाग्यो, बस्यो भने आउँछ।